दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज असोज 3 गते संविधान दिवस, आज सार्वजनिक बिदा पनि। साना दलहरूमा जेनजी आन्दोलनले ल्याएको तरङ्ग, जसले गर्दा टुटदेखि फुटसम्म थामिनन् हर्क साम्पाङका सङ्गीन आरोपसहित बालेन विरुद्ध धारा प्रवाह स्टाटस। किन खनिँदैछन् बालेन शाहप्रति हर्क साम्पाङ? झलनाथ खनालकी पत्नी रवि लक्ष्मीको जलेको देब्रे हात काटियो। अस्वीकार्य पुरानो पुस्ताको प्रभुत्व। 3 दशकभन्दा बढी समयदेखि देश निरन्तर आन्दोलन र ओह्रालो यात्रा। राजेन्द्र प्रसाद लिग्देलले भने जेनजी आन्दोलनका दमन गर्नेलाई कडा कारवाही हुनुपर्छ। जेनजी आन्दोलन सरकार र चुनावमा सीमित भयो। इतिहास रच्ने मौका फेरि चुक्यो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बजार छैन भनेर बिजुली उत्पादन रोक्नु हुँदैन, नत्र 10 वर्ष पछि ठूलो समस्या आउन सक्छ। ऊर्जा मन्त्री कुलमान घिसिङको भनाई। जताततै दन्दनी बलेको भवन, त्रासमा सर्वसाधारण। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको ध्वंसात्मक प्रदर्शनले देशमा ठूलो त्रास। यसबारेमा पनि विशेष जानकारी। अन्तत सेनाको सुरक्षा घेराबाट बाहिर आए ओली, पार्टीलाई अझै पनि छैन जानकारी। यतिखेर कहाँ छन् त पूर्व प्रधानमन्त्री केपी शर्मा ओली? थामेनन् हर्क साम्पाङले गाली गर्न। निर्वाचनको तयारी सुरु, सरकारले नयाँ व्यवस्था ल्याए आयोगले कार्यान्वयन गर्ने तयारी। यसबारेमा पनि विशेष अपडेट। शीर्ष नेताको घरमा नगद र सुन फेला परेसँगै छानबिनको माग तीव्र। जेनेरेसन जोड जसले जेनजी आन्दोलन निम्ताएको परिदृश्य, अब को को जान्छन् त जेल, कुन कुन नेताको सम्पत्ति छानबिन हुँदैछ। युवालाई निर्वाचनमा सहभागी गराउन कानुन संशोधन हुने गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। निर्वाचनका लागि कानुन संशोधन र सुनिश्चित गर्न सरकारलाई निर्वाचन आयोगको आग्रह। नवनियुक्त मन्त्रीहरू तामझाम र स्टन्ट नगरी काममा केन्द्रित हुन प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। सेनाको सुरक्षामै रहेका देउबा दम्पति कार्यभार दिन सक्लान् त? यसबारेमा पनि विशेष अपडेट। हरायो जीवी राईको काण्ड, रवि लामिछाने प्रकरणबारे ठूलो खबर, यसबारेमा विशेष जानकारी। दुर्गा प्रसाई र बालेन शाहले पार्टी खोल्ने चर्चाका बीच आयो महत्त्वपूर्ण अपडेट। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलनदेखि लोकतन्त्रका लागि भएका सबै क्रान्ति र आन्दोलनको बलिदानीबाट प्राप्त उपलब्धि खेर जान नदिने बताएका छन्। संविधान दिवसको पूर्व सन्ध्यामा एक भिडियो सन्देश मार्फत उनले अहिले धुलो हेरेर निराश हुने छुट आफूहरूलाई नभएको भन्दै धुलो टकटकाएर निर्माणको इच्छा शक्ति देखाउनु पर्ने संकल्प गरेका छन्। दाहालले भने हामी यतिखेर 70 भन्दा बढी युवाहरूको जघन्य हत्याको शोकमा छौँ। 23 गतेको नरसंहार र 24 गतेको विध्वंसले आम सार्वजनिक सेवा नै अस्तव्यस्त भएको छ। यतिखेर धुलो हेरेर निराश हुने छुट हामीलाई छैन। धुलो टकटकाएर हामीले निर्माणको क्षमता र इच्छा शक्ति देखाउनुपर्छ। अहिले सबैभन्दा उच्च प्राथमिकताका साथ देशव्यापी पुनर्निर्माणमा लाग्न म सम्पूर्ण पार्टी पंक्ति र जनसमुदायलाई हार्दिक अनुरोध गर्दछु। 23 र 24 गतेका घटनाहरूको स्वतन्त्र, निष्पक्ष र उच्चस्तरीय छानबिन आयोग गठन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन उनले सरकार समक्ष माग समेत गरेका छन्। जेनजी आन्दोलनलाई समयमै विवेकपूर्ण सम्बोधन गर्न नसक्दा मुलुक तरल अवस्थामा प्रवेश गरेको प्रचण्डको बुझाइ छ। जेनजीले अहिले सारेको माग आफूहरूले 10 वर्ष अघि नै दर्ज गरेका फरक मतमा रहेको प्रचण्डको स्पष्टीकरण छ। त्यतिखेर संविधान सभामा हाम्रो संख्या पुगेन, हामीले सम्झौता गर्नु पर्यो, तर हामीले हाम्रा असहमतिहरूलाई लिखित फरक मतका रूपमा इतिहासको अदालतमा दर्ज गरेका थियौँ। अहिले जेनजीले मागेका प्रत्यक्ष निर्वाचित कार्यकारी हाम्रो त्यति बेलैको सबैभन्दा मुख्य फरक मत थियो। पैसाको खोलो बग्ने र भुइँ मान्छेले चुनाव लड्ने कल्पना गर्न नसक्ने अहिलेको निर्वाचन प्रणाली हामीले भत्काउन चाहेका थियौँ। हामी पूर्ण समानुपातिक निर्वाचन प्रणालीका पक्षमा थियौँ। पछिल्ला घटनाक्रम हेर्दा कता कता यस्तो लाग्छ, हाम्रा फरक मतहरू त्यति बेलै स्वीकार गरिन्थ्यो र त्यसको सफल कार्यान्वयन हुन्थ्यो भने आज युवाहरूले विद्रोह गर्नुपर्ने र रगत बढाउनु पर्ने अवस्था सिर्जना नहुन पनि सक्थ्यो। परम्परागत दलहरूले परिवर्तनको आवाज सुन्न ढिलो गर्दा जनयुद्धमा ठूलो क्षति भएको र अहिले जेनजी विद्रोहमा पनि देशले ठूलो मूल्य चुकाउनु परेको प्रचण्डको भनाइ छ। प्रधानमन्त्रीका रूपमा वा प्रमुख प्रतिपक्षी दलको नेताका रूपमा मैले काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वलाई जनताको आवेग र आक्रोशसँग नखेल्न निरन्तर खबरदारी गरिरहेँ। दुई तिहाईको घमण्डबाट बाहिर निस्किन मैले सुझाव दिइरहेँ। प्रतिपक्षका रूपमा संसदमा हाम्रो जत्रो आकार थियो त्योभन्दा धेरै नै ठूलो प्रतिरोध हामीले गर्यौं। राजनीतिक दलका रूपमा जेनजी आन्दोलनका मागमा पहिलो समर्थन पनि हामीले नै गर्यौं, प्रचण्डले भनेका छन्। संसद विघटनको विधि र प्रक्रियामा असहमत हुँदाहुँदै पनि अन्तरिम सरकारको नेतृत्वको लागि राष्ट्रपतिसँग सहजीकरणमा आफू र माओवादी केन्द्रले के कस्तो भूमिका रह्यो खेल्यो त्यो सबैमा स्पष्ट भएको उनले दावी समेत गरेका छन्। प्रचण्डले जेनजी आन्दोलनको बलमा त्यही संसदबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुने शासकीय स्वरूपमा जाने गरी तत्काल संविधान संशोधन सम्भव थियो भन्दै त्यसपछि संसद विघटनबारे सोच्न सकिन्थ्यो भनेका छन्। तर आज जेनजी आन्दोलनको उपलब्धि केवल अन्तरिम सरकार र निर्वाचनको घोषणामा मात्र सीमित भयो। शासकीय स्वरूप नै बदल्ने र इतिहास रच्ने मौका फेरि पनि चुकेको प्रचण्डको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भदौ 23 र 24 गतेको जेनजी ध्वंसात्मक गतिविधिमा मुलुकका सार्वजनिक सम्पत्तिहरू खरानीमा परिणत भएको छ। राजधानीको माइतीघर मण्डलबाट सुरु भएको शान्तिपूर्ण आन्दोलन एकाएक उग्र बनेकोमा सार्वजनिक सम्पत्तिहरू आन्दोलनकारीको निशानामा पर्यो अनि खरानीमा परिणत भयो। प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार सहित संघीय सरकार अन्तर्गत 230 भन्दा बढी भवन जलेका छन्। विधायकी केन्द्र संसद भवन, राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री निवास, सर्वोच्च अदालत, काठमाडौँ जिल्ला अदालत, यातायात व्यवस्था विभाग, भैँसेपाटी स्थित मुख्यमन्त्री र मन्त्री निवास, सडक विभाग लगायत सयौं सरकारी कार्यालय ध्वस्त भएका छन्। दिउँसो आगो लगाइएकोमा दमकल नपुग्दा रातभर सिंहदरबार जलेको जले थियो। त्यसअघि अन्य भवनहरू पनि दनदनी बलेको अवस्थामा थिए। हालै तिनै जलेको भवनलाई रङरोहन गरेर सेवा सुचारू गर्ने तयारी सरकारले गरेको छ। सहरी विकास मन्त्री कुलमान घिसिङले तत्कालका लागि ती संरचनामा रङरोहन गर्ने तयारी गरेका छन्। दशैं अघि नै रङरोगन गरेर ती भवन सञ्चालनमा ल्याउन निर्देशन दिएकोमा हिजोदेखि अर्थ मन्त्रालयमा रङ लगाउन थालिएको छ। अब रङरोगन पारेर चिटिक्क पार्ने कुलमान घिसिङले बताएका छन्। यता सहरी विकास मन्त्रालयमा हिजोदेखि रङ लगाउने काम सुरु भएको छ। अन्य मन्त्रालयमा पनि धमाधम रङ लगाइँदैछ। तर गम्भीर प्रश्न आगोले खोक्रो बनाइसकेको ती भवनको अवस्था के छ, के घर बस्न लायक छ भन्ने पनि हो। सिंहदरबार बाहिरबाट ठडिएकी अवस्थामा रहे तापनि भित्र खण्डहर बनिसकेको छ। त्यसैले यो भवन मर्मत मात्र गरेर सञ्चालन गर्न सम्भव देखिँदैन। अन्य भवनको अवस्था पनि त्यस्तै छ। भूकम्पको सानो धक्का आए पनि ती भवन कोल्याप्स हुने देखिन्छ। सिंहदरबारभित्र गृह मन्त्रालयमा सर्वाधिक क्षति पुगेको छ, तर सो भवनमा पनि रङ लगाइँदैछ। गृहका सूचना अधिकारी उपसचिव रविन्द्र आचार्यले रङ लगाउन थालिएको जानकारी दिएका छन्। नेपाली खबर मिडियासँग उनले भने, गृह त ध्वस्त छ, अहिलेसम्म कति क्षति भयो भन्ने यकिन विवरण आएको छैन। हामी हलमा सरेका छौँ, त्यो भवनमा रङ लगाउन थालिएको छ। बाहिरबाट रङ लगाएर चिटिक्क बनाए तापनि भित्रबाट खोक्रो बनिसकेका ती भवनमा बस्न डरमर्दो छ। हेर्दा केही नभए जस्तो देखिए तापनि आगजनीबाट कङ्क्रिट बिम कमजोर बनिसक्ने हुनाले प्राविधिक जाँच बिना बस्न नहुने जानकारहरूले बताएका छन्। आन्दोलनकारीले दन्दनी बालेको सर्वोच्च अदालतको भवनमा खरानी बाहेक केही छैन। त्यहाँ भएको सामानदेखि लिएर मिसिलसम्म जलेको अवस्थामा छ, जसका कारण हाल टेन्ट टाँगेर काम सुरु गरिएको छ। अदालतका सहायक प्रवक्ता उपरजिस्ट्रार निराजन पाण्डेले सो भवनको प्राविधिक चेक जाँच भइसकेको बताएका छन्। उनका अनुसार भवनको एकातर्फ रातो र अर्कोतर्फ पहेँलो स्टिकर टाँसिएको छ। भवनको एकातर्फ रातो र अर्कोतर्फ पहेँलो स्टिकर टाँसिएको छ। पहेँलो स्टिकर टाँसेको तर्फ सामानहरू राखेका छौँ। टेन्टबाट काम गर्नुपर्दा समस्या भइराखेको छ। सर्वोच्चको नयाँ भवन बनिरहेको छ। उनले भने, यता काठमाडौँ जिल्ला अदालतमा रातो स्टिकर टाँसिएको छ। प्राविधिक जाँचका क्रममा भवन जोखिमपूर्ण रहेको पाइएपछि नेपाल इन्जिनियर्स एसोसिएसनले रातो स्टिकर टाँसिदिएको हो। काठमाडौँ जिल्ला अदालत पुरानो भवनबाट नयाँ भवन सरेको लामो समय भएको छैन, तर दुई दिने आन्दोलनमा सो भवनमा ठूलो क्षति भन्न पुगेको छ। अन्य भवन पनि धमाधम प्राविधिक चेक जाँच गरेर स्टिकर लगाउने क्रम जारी छ। जताततै जलेका भवनका कारण यति बेला काठमाडौँ उपत्यका एकदमै जोखिमपूर्ण बनेको छ। आगोले कमजोर बनाइएका भवनहरूले घेरिएकाले काठमाडौँवासी सशङ्कित भएका छन्। केही घटना भइ पो हाल्ने हो कि भन्ने उनीहरूमा त्रास रहेको छ। सहरी व्यवस्थापन तथा भवन निर्माण विभाग नेपाल इन्जिनियर्स एसोसिएसनले समन्वय गरेर धमाधम केन्द्रसँगै प्रदेशको सरकारी भवनहरूको प्राविधिक चेकजाँच गर्न थालेको छ। सिंहदरबार अदालत प्रहरी कार्यालयहरूको भवन चेकजाँच भइराखेको एसोसिएसनका अध्यक्ष इन्जिनियर सुभाष चन्द्र बरालले जानकारी दिए। उनका अनुसार काठमाडौँमा दैनिक 50 देखि 60 जनाको टोली खटिएर भवनहरूको परीक्षण गरिराखेका छन्। बाहिरबाट भवन ठिकठाक चिटिक्क देखिए तापनि भित्रबाट ड्यामेज भइसकेको हुने उनी बताउँछन्। विभागसँगको समन्वयमा भवन चेक जाँचका लागि हिजो गाइडलाइन बनाएको पनि उनले जानकारी दिए। धेरै भवन जलेको छ। सरकारसँगको समन्वयमा धमाधम ती भवनको प्राविधिक चेक जाँच भइराखेको छ। आगलागी सानै भए तापनि त्यसले भवनलाई कमजोर बनाउने भएकाले प्राविधिक चेक जाँच गरेर मात्रै बस्नुपर्ने हुन्छ। उनका अनुसार इन्जिनियरहरूलाई प्राविधिक चेक जाँचका लागि धमाधम तालिम दिने काम पनि भइराखेको छ। अदालतमा लागेको आगोले आफूलाई आश्चर्यचकित बनाएको अध्यक्ष बरालको भनाइ छ। टार्गेट नै गरेर मिसिल भएको ठाउँमा हुरारुवार्थी आगो लगाए जस्तो देखिएको उनको जिकिर छ। कागजहरू जलेकाले अदालतमा धेरै क्षति पुगेको उनको दावी छ। अध्यक्ष बरालका अनुसार रातो स्टिकरले भवन जोखिमपूर्ण रहेको जनाउँछ। पहेँलोले बस्न लायक र हरियोले सबै ठिकठाक भएको जनाउने उनको भनाइ छ। तर रातो स्टिकर टाँस्नुको अर्थ घर भत्काउनै पर्ने नभएको उनको भनाइ छ। त्यसपछि प्राविधिक चेक जाँच गरेर मर्मत गरिनेछ। उनको अनुसार स्टिकर टाँस्नुको अर्थ घर भत्काउनै पर्छ भन्ने होइन, त्यो भनेको हाललाई प्रयोग गर्न नमिल्ने हो। केही समयपछि हामी भवनको पार्ट्सहरूको अध्ययन गर्छौँ अनि मर्मत हुन्छ। काठमाडौँ जिल्ला अदालतको बेसमेन्ट जलेको छ, माथि केही भएको छैन। तलको भाग जल्दा माथि पनि कमजोर हुने भएकाले रेड स्टिकर टाँगिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनेरेसन जेड जेन जी प्रदर्शनको क्रममा उच्चस्तरीय नेताका निजी निवासबाट ठूलो परिणाममा नगद र सुन बरामद भएपछि आक्रोश मात्र बढेको छैन, मनी लन्ड्रिङ सम्पत्ति शुद्धिकरण अनुसन्धानको माग पनि उच्च भएको छ। नेपाल अझै पनि एफएफटीएफको ग्रे सूचीमा रहेको सन्दर्भमा उच्च पदस्थ नेताहरूलाई कारवाही गर्न सके मात्रै सरकारप्रतिको सार्वजनिक विश्वास पुनर्स्थापना गर्न र देशको अन्तर्राष्ट्रिय छवि सुधार्न सकिने विज्ञहरूको सुझाव छ। दुई पूर्व प्रधानमन्त्रीको निजी निवासबाट ठूलो परिणामको नगद बरामद भएपछि नेपालको राजनीतिक वृत्तमा निकै हलचल मचिएको छ र उच्च स्तरमा हुने गरेको भ्रष्टाचारबारे बहस पुनः चर्किएको छ। हालैको जेनजी प्रदर्शनको क्रममा प्रदर्शनकारीहरूले नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी छोरी गङ्गा दाहाल र पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको घरमा रहेको करोडौं मूल्य बराबरको नगद भेटिएको दावी गरिएको छ। देउवाकी पत्नी आरजु राणा केपी शर्मा ओली नेतृत्वको पूर्ववर्ती सरकारको परराष्ट्र मन्त्री थिइन् भने गङ्गा दाहाल हाल पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निजी सचिवालय चलाउँथिन्। नगदसँगै करोडौं मूल्य बराबरको सुन पनि बरामद भएको छ। असोज 23 र 24 मा भएको जेनजी प्रदर्शनपछि जलाइएको ब्याङ्क नोट, विदेशी मुद्रा तथा नेताहरूको घरबाट नगद र सुन लुट्ने मानिसहरूको भिडियो टिकटक लगायत सामाजिक सञ्जालमा भाइरल भएका छन्। यो खुलासासँगै राजनीतिक व्यक्तिको निजी स्वामित्वमा यति ठूलो रकम र बहुमूल्य धातु कसरी जम्मा भयो भन्ने बारे छानबिनको माग बढेको छ। सामान्य नागरिक महँगी र बेरोजगारीसँग जुधिरहेका बेला नेताहरूले करोडौं नगद जम्मा गरेको पाइयो। नेपालमा भ्रष्टाचार कति गहिरो छ भन्ने यो प्रमाण हो। हालैको प्रदर्शनमा सहभागी एक काठमाडौँका जेनजी कार्यकर्ताले भने, नेपालको धन शुद्धिकरण मनी लाउन्डरिङ अनुसन्धान सम्बन्धी कानुनका अनुसार 10 लाख रुपियाँ भन्दा बढी नगद राख्ने व्यक्तिले आय स्रोत देखाउनै पर्छ। नदेखाएमा राजस्व चुहावट अनुसन्धान र नियन्त्रण ऐन 2052 अनुसार अपराध मानिन्छ। पूर्व कर्मचारीहरू भन्छन्, बरामद नगदको परिणाम अत्यन्तै ठूलो भएकाले यसलाई बेवास्ता गर्न मिल्दैन र सकिँदैन। केही उच्चस्तरीय नेताहरू विरुद्ध मनी लन्ड्रिङको मुद्दा दर्ता गर्न सकियो भने अन्तर्राष्ट्रिय समुदायलाई वित्तीय शासनमा नेपाल गम्भीर छ भन्ने सन्देश जान्छ। विभागका एक पूर्व अधिकृतले नाम नखुलाउने शर्तमा नेपाली खबर मिडियासँग भनेका छन्। नेपाल अझै पनि फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे सूचीमा रहेको बेला यस्ता घटना सार्वजनिक भएका हुन्। विश्लेषकका अनुसार अवैध सम्पत्ति राखेको आरोप लागेका ठूला राजनीतिक व्यक्तिहरूमाथि कारबाही नगर्दा नेपालको अन्तर्राष्ट्रिय छविमा थप क्षति हुन पुग्छ र अन्तर्राष्ट्रिय वित्तीय प्रणालीबाट नेपाल बाहिरन समेत सक्छ। अवैध सम्पत्ति राख्ने नेताहरू विरुद्धको कानुनी कारबाही निर्णायक हुन सक्छ। एक वरिष्ठ अधिकारी भन्छन्, यसले नागरिक र अन्तर्राष्ट्रिय पर्यवेक्षक दुवैमा विश्वास पुनः स्थापित गर्न र नेपाललाई गृह सूचीबाट हटाउन मद्दत पुग्छ। मुलुक वित्तीय निकायले ठूलो रकममा हुने कारोबारको कडाइका साथ निगरानी गर्न आवश्यक छ र उनीहरूको यो दायित्व पनि हो। ब्याङ्क तथा वित्तीय संस्थाले 10 लाख रुपियाँभन्दा बढीको निकास वा जम्मा गरिएमा नेपाल राष्ट्र ब्याङ्क अन्तर्गतको वित्तीय सूचना इकाइ फाइनेन्सियल इन्फर्मेसन युनिटमा अनिवार्य रूपमा जानकारी दिनुपर्छ। राष्ट्र ब्याङ्कले 2074 साउन 1 देखि यसरी 10 लाख भन्दा बढी माथिको कारोबार वित्तीय संस्था मार्फत मात्र गर्नुपर्ने व्यवस्था गरेको छ। पछिल्ला दिनमा राजनीतिक नेताहरूको निजी घरमा करोडौं अर्बौं रकम भेट्नु भनेको यी सुरक्षा व्यवस्थाहरू पूर्ण रूपमा व्यवस्था भएको प्रमाण हो। यसरी लुकाएर राखिएका नगदका थुप्राहरू जेनजी कार्यकर्ताले नेपालमा विद्यमान दण्डहीनताको प्रतीक मानेका छन्। आम नागरिकहरूले तत्काल कारबाहीको माग गरेका छन्। नेताहरूलाई फेरि उम्कन दिनु हुँदैन, कानुनी कारबाही तत्कालै थाल्नुपर्छ। एक वरिष्ठ सरकारी अधिकारीले भने, सरकारको नेतृत्वले स्पष्ट निर्देशन दिएपछि मात्रै यो छानबिन सुरु हुन सक्छ। चौतर्फी दबाव बढेसँगै सबैको ध्यान अहिले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राजस्व अनुसन्धान विभाग जस्ता निकायमा केन्द्रित भएको छ। उनीहरूले निर्णायक रूपमा कदम चाल्छन् वा मौन रहन्छन् भन्ने कुराले नेपालमा कानुनी शासन र भ्रष्टाचार विरुद्धको प्रतिबद्धताको वास्तविकता प्रमाणित गर्नेछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। एक साता अघिसम्म सर्वशक्तिमान रहेका केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड अहिले सडकमा बजारिन पुगे। भदौ 23 र 24 गते जेनजी आन्दोलनले यी तीन नेता सहित अन्य दर्जनौं नेतालाई घरबारविहीन बनाइदियो। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सेनाको घेराबाट हिजो मात्रै बाहिर आएको चर्चा चलेको छ। देउवा दम्पति अस्पतालमै छन्। माओवादी अध्यक्ष प्रचण्ड सार्वजनिकता भएका छन्, तर खुलेर हिँड्न सक्ने अवस्था छैन। घरबासबाटै उठीबास लागेपछि अब के कदम चाल्ने योजनामा छन् यी तीन शीर्ष नेता। चप्पल पड्काउँदै काठमाडौँ भित्रिएका नेताहरूको विलासी जीवनशैलीबारे नेपाली समाजमा ठूलो बहस नभएको होइन। कति त यही मुद्दा बोकेर समाजमा स्थापित समेत बने। नेपाली समाजमा नेताको जीवनशैली अस्वाभाविक बनेको भन्दै पटक पटक आन्दोलन पनि भए। तर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले नेताको मुखुन्डो उतारिदियो। अझ भनौँ साँच्चैकै नेपालका शासक र उच्च पदस्थ भ्रष्ट रहेछन् भन्ने प्रमाणित नै गरिदियो। देउबा निवास दीपक खड्कादेखि प्रचण्डको घरमा जलेको सम्पत्तिले त्यो पुष्टि गरेको छ। वरिपरि लाभा लस्कर सुरक्षा घेराका बीच देश लुटेको भन्दै जेनजी युवाले निजी निवास नै जलाइदिएपछि यति बेला दर्जनौं नेता घरबार विहीन मात्रै बनेका छैनन्, सुरक्षा थ्रेटको समेत महसुस गरिराखेका छन्। 3 दशक यता नेपाली राजनीतिको केन्द्रमा रहेका र पटक पटक प्रधानमन्त्री बनेका अनुहार हुन् शेरबहादुर देउबा, केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, डाबाबुराम भट्टराई, माधवकुमार नेपाल र झलनाथ खनाल। भदौ 24 को जेनजी आन्दोलनका क्रममा यी पूर्व प्रधानमन्त्रीको निवासमा आगजनी गरियो र जलेर ध्वस्त पारियो, खरानी पारियो। यही बेला उनीहरू घरबार विहीन बनेका छन्। उनीहरूको वासस्थानको समेत अन्यलता बढेको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सेनाको सुरक्षाबाट हिजो आएर यतिखेर डल्लु स्थित डेरामा सरेको खबर आएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबा दम्पति उपचाररत हस्पिटलमै छन्। प्रचण्ड, बाबुराम भट्टराई र झलनाथ खनाल भने आफन्तको घरमा शरणार्थी तरिए जसरी बसेका छन्। अब यी सबै शीर्ष नेताहरूले तत्कालका लागि डेरामा बस्नुपर्ने भएको छ। आफ्ना घर जलेर खरानी बनेपछि शीर्ष नेताका अलावा अन्य पूर्व मन्त्री तथा उच्च पदस्थहरू रोडमा पुगेका छन्। एमालेका पृथ्वी सुब्बा गुरुङ, गोकुल बास्कोटा, महेश बस्नेत, विष्णु प्रसाद पौडेल, पदम गिरी, सुरेन्द्र पौडेल, शङ्कर पोखरेल, ईश्वर पोखरेल, रघुवीर महासेठ, योगेश भट्टराई, गोकर्ण विष्ट, सूर्य थापा, कोमल ओली सहितका नेताहरू यतिखेर रोडमा आएका छन्। नेपाली काङ्ग्रेसमा पूर्णबहादुर खड्का, गगनकुमार थापा, विष्णुप्रकाश शर्मा, प्रकाशमान सिंह, दीपक खड्का, रमेश लेखक, विनोद चौधरीसम्मका नेता डेरा सर्न बाध्य हुँदा माओवादीमा प्रचण्डकी पुत्री गङ्गा दाहाल, नारायण काजी श्रेष्ठ, नन्दबहादुर पुन, कृष्णबहादुर महरा, अग्निप्रसाद सापकोटा, माधव सापकोटा, सुबोध रामनारायण बिडारी समेत उही हालमा छन्। यतिका नेताहरू घरबार विहीन बनेर डेरा सर्नुपर्ने अवस्था सिर्जना भए पनि नेताहरूको घैँटोमा घाम भने लागेको देखिँदैन। अझ उही पुराने रवाफमा उठ्ने दावी गरिरहेका छन् यी पुराना नेताहरू लाज पचाएर। यतिका नेताहरू घरबार विहीन बनेर डेरा सर्नुपर्ने अवस्था सिर्जना भए पनि नेताहरूको घैँटोमा घाम किन लाग्दैन भन्ने प्रश्न उब्जिन सक्छ। यद्यपि केही आत्मालोचना भने नेताहरूमा देखिएका छन्। नेपालको राजनीतिक उथलपुथलले नेताहरूलाई डेरा खोज्नुपर्ने अवस्थामा पुर्याउँदा मुलुकको अवस्था भने केही सामान्य बन्दै गएको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले विस्थापित भएका नेताको आवास र सुरक्षाको जिम्मेवारी लिनेमा विश्वास उनीहरूको छ। त्यतिन्जेल आफन्तको घरमा पाहुना बस्ने अथवा शरणार्थी तरिकाले बसिरहेका छन्। युवाहरूले चाह्यो भने के नै हुँदैन भन्ने एउटा उदाहरण समेत युवाहरूले देखाइदिएका छन्, जसले गर्दा शरणार्थी तरिकाले आफन्तको शरणमा बस्न बाध्य भएका छन्। युवाहरूले चाहेमा देश कायापलट हुँदो रहेछ भन्ने ओलीले यो कुरा पनि बुझिराखौँ। जेनजी आन्दोलनको रापले भदौ 24 गतेको दिउँसो पदबाट राजीनामा दिएर बालुवाटार छाडेका एमाले अध्यक्ष केपी शर्मा ओली हिजो बिहिबार मात्रै सैनिक को सुरक्षाबाट बाहिर आएका छन्। उनको नेतृत्व युवा पुस्ताले मन पराएन र आन्दोलन भयो। आन्दोलन दबाउन बल प्रयोग गर्दा धेरै युवाको मृत्यु मात्र भएन, आन्दोलन हिंसात्मक बन्दा राज्यका प्राय संरचनाहरू आगजनी र तोडफोडबाट ध्वस्त भए, खरानी भए। संघीय सचिवालय, सिंहदरबार र सर्वोच्च न्यायपालिका सहित संरचना जले। उनको आफ्नै बालकोट निवास अनि झापा र तेह्रथुमको पुर्ख्यौली घर पनि जलेर खरानी भयो। उनी नेतृत्वको 2/3 नजिकको गठबन्धन सरकार आन्दोलनले अपदस्थ गरेपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनिसकेको छ। माग जे भए पनि जेनजी आन्दोलनको एउटा कारण ओली नै आफै हुन्। यद्यपि सैनिक सुरक्षामा रहेका ओली जेनजी आन्दोलनबाट पाठ सिक्ने पक्षमा छैनन्। उनले एमाले महासचिव शङ्कर पोखरेल लगायतका आफू निकट नेताहरूबाट जेनजी आन्दोलन गलत थियो भन्ने लगाइरहेका छन्। उनी सैनिक सुरक्षाबाट फर्किएर यो आन्दोलनलाई कविता शैलीमा विरोध जनाउने पक्षमा देखिन्छ। एमालेमा मात्र होइन, अहिले अरू पार्टीमा पनि नेतृत्व परिवर्तनको आवश्यकता खड्किएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा उपचारकै क्रममा रहेकाले उनी फर्किएपछि पार्टीमा वरिष्ठ नेता तोकेर आफू बिस्तारै नेतृत्वबाट बाहिरिने मनसायमा भएको काङ्ग्रेस नेताहरूको बुझाइ छ। देउवा अस्पतालमै भएकाले नेताहरूको यस्तो अनुमान हुन सक्छ। राजनीतिक दलले सरकारको नेतृत्व गरे पनि अहिलेका पाका पुस्ताले अब नेतृत्व दिन नहुने जेनजी आन्दोलनको पाठ हो। आफूले नेतृत्व गरेको देश र पार्टी झन बिग्रिएर गएपछि नैतिकताका आधारमा पनि पद छाड्नुपर्ने हो। तर ओली अझै सुध्रिने छाड छैन। एमाले सुध्रन पनि ओली बाहिरिनुपर्छ। आम कार्यकर्ताको माग यही भए पनि केन्द्रीय तहमा भएका केही नेताहरू उनको अगाडि झुक्छन्, उनको अगाडि बोल्न सक्दैनन्। केही सीमित कार्यकर्ता बाहेक जनता पनि ओलीको पक्षमा छैनन्। यो कुरा यसअघिका काठमाडौँमा भएका विभिन्न जात्राहरूमा पनि देखिएकै हो। उनी अझै पनि सार्वजनिक भएपछि एमालेलाई जेनजी आन्दोलनको विरुद्धमा हिँडाउने तयारीमा छन्। यसले नेकपा एमालेलाई थप हानि र नोक्सानी गर्ने पक्का छ। अर्को संसदीय प्रक्रियाबाट प्रधानमन्त्री भए पनि ओलीले पटक पटक संसदमाथि नै प्रहार गरे। 2074को आम निर्वाचनपछि नेकपा नेतृत्वमा बनेको 2/3 सरकारमा उनी प्रधानमन्त्री थिए। आफू अनुकूल नभएकाले उनी दुई पटक असंवैधानिक रूपमा संसद विघटन गरे। उनी नेतृत्वमा रहँदा दुई पटक विघटनमा परेको संसदले प्रभावकारी ढंगले काम गर्न सकेन। प्रष्ट बहुमत हुँदाहुँदै ती पार्टीको एकतापछि उत्पन्न किचोलोले प्रत्यक्ष असर संसदमा देखाए, जसका कारण 5 पुस 2077 र 8 जेठ 2078 गरी दुई पटक उनले संसद विघटन गरे। अहिले पनि ओलीकै कारण संसद विघटन भएको छ। 2074मा माओवादीको सहयोगमा सुविधाजनक बहुमतसहित संसदमा जाँदा ओलीले तत्कालीन शेरबहादुर देउवा सरकारलाई अन्तरिम सरकार भनेर खिसीट्यौरी गरेका थिए। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले बजार अभाव देखाएर विद्युत उत्पादनलाई रोक्न नहुने बताएका छन्। बिहिबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङलाई बधाई तथा शुभकामना व्यक्त गर्दै आफ्ना मागहरू पेश गरेपछि उनले देशको लागि अझै धेरै बिजुली आवश्यक रहेको बताएकाले उत्पादन रोक्न नहुने बताएका हुन्। देशका लागि अझै धेरै विद्युत चाहिएको छ। 20-30 हजार मेगावाट विद्युत चाहिन्छ। निजी क्षेत्रले लगानी गर्यो भने सरकारले लगानी नै गर्नु परेन। उनले भने बिजुलीको बजार छैन भन्ने होइन, बजार सिर्जना गर्ने हो। अहिले उत्पादन रोक्नतिर लाग्यौँ भने 10 वर्षपछि ठूलो समस्या झेल्नुपर्छ। इपान अध्यक्ष गणेश कार्कीले पछिल्लो समय नेपाल विद्युत प्राधिकरणले बिजुलीको बजार नभएको भन्दै लामो समयदेखि विद्युत खरिद सम्झौता PPA नै रोकिराखेको बताउँदै निजी क्षेत्रका लगानीकर्ताको मनोबल उच्च बनाउने गरी लगानी गर्ने वातावरण बनाउन मन्त्री घिसिङलाई आग्रह गरेका थिए। यसबारे प्रतिक्रिया दिँदै मन्त्री कुलमान घिसिङले निजी क्षेत्रलाई अझ बढी लगानीका लागि प्रोत्साहन गरिने बताएका छन्। नियमावली निर्देशिका परिवर्तन भए हामी मन्त्री परिषदबाटै गर्छौं, ऐन नै परिवर्तन गर्नु परे पनि अध्यादेशबाट गर्छौं। उनले ऊर्जा लगायतका पूर्वाधार क्षेत्रको विकासका लागि वन क्षेत्रको समस्या समाधान नगरेमा असम्भव देखिएको बताउँदै यसका लागि प्रधानमन्त्रीसँग सल्लाह गरेर नियमावली निर्देशिकादेखि ऐन संशोधनसम्मको काम अगाडि बढाउने स्पष्ट पारेका छन्। मन्त्री कुलमान घिसिङले ऊर्जा पूर्वाधार लगायतका क्षेत्रमा वनसँग ठोक्किने ठोस समस्या र समाधानका उपायसहित अगाडि बढ्न पनि इप्पानलाई आग्रह गरेका छन्। भेटमा मन्त्री कुलमान घिसिङले आफू केही न केही परिवर्तन गर्ने हुटहुटीसहित मन्त्रीमा नियुक्ति भएको भन्दै निर्णय गर्ने ठाउँमा आइसकेपछि यो वा त्यो भनेर समस्याबाट नभाग्ने स्पष्ट पारेका छन्। उनले PPA, RCOD, म्याद थप, कन्टिजेन्सी लगायत बारे आफूहरू जानकार रहेको बताउँदै समस्या समाधानका लागि पहल गर्ने बताए। भेटघाट कार्यक्रममा इप्पान अध्यक्ष कार्कीले ऊर्जा क्षेत्रको विकासका लागि मन्त्रालय, विद्युत विकास विभाग र नेपाल विद्युत प्राधिकरणले गर्नुपर्ने कामहरूबारे बुँदागत रूपमा बताएका थिए, जसमा ऊर्जा मन्त्रालयले गर्ने कामहरूमा वन मन्त्रालयसँग सम्बन्धित IAEमा सहजीकरण गर्नुपर्ने, विद्युत खपत वृद्धिको योजना ल्याउनु पर्ने, प्रसारण लाइन निर्माणमा निजी क्षेत्रलाई सहभागी गराउनु पर्ने, विद्युत नियमन आयोगले स्वीकृति दिएपछि पनि लामो समयदेखि धितोपत्र बोर्डमा रोकिएका जलविद्युत कम्पनीको सेयर यथाशीघ्र निष्कासनका लागि पहल गर्नुपर्ने र विद्युत व्यापारमा निजी क्षेत्रलाई बाटो खुलाउनु पर्ने लगायतका माग राखेका थिए।